यो दुई जिब्रे हुनुको कारण के हो? ऊ पनि नेवार हो, म पनि नेवार हो, हैन? नेवारले नेवारको खेदो किन गरिरहेको छ भन्दा आज नेवार के
सुनिता ए ऊ त काम छैन, ऊ झोले झोले।
तपाईलाई पनि यो भुटानी शरणार्थी प्रकरणको यो लहरो तानिएर पुग्ने ठाउँ चाहिँ आर्जु देउवाकै हो। आज या भोलि कि उहाँ भाग्नुपर्छ कि जेल जानुपर्छ।
हेर्नुहोस्, एउटा मान्छे मलाई देखाउनुहोस् जसले चाहिँ आर्जु देउवालाई मैले पैसा दिएर काम गराएँ भनेर भनेको मान्छे देखाउनुहोस्।
अनि त्यो कुराहरू विवाद भएको, त्यो कुरा डिलिट भइसक्यो, मैले फालिसकेँ।
त्यो तपाईँले प्रहरीबाटै फोन आएको थियो?
प्रहरीबाट, डिएसपी र एसपी साहबबाट
फोन आएको थियो।
किनभने बालेन शाह जस्तो मान्छे चाहिँ यहाँ 10 भाइ निस्क्यो भने बल्ल नेपाल बन्ला।
मैले तपाईँहरूलाई इमान्दारितापूर्वक भन्न चाहन्छु, वास्तवमा चुनाव पछाडि म यो वाडामा मलाई छिर्नको निम्ति मलाई लाज भएर नआएको।
मेयर साहबको ससुरालमा जाने बाटो चाहिँ चिल्लो बाटो बनिरहेको छ, मसँग प्रुफ छ सर। उहाँको ससुराल जाने बाटो चाहिँ कसरी घर घरभित्र छिर्ने बाटो चाहिँ पिच भयो घर।
हाम्रो काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोललाई चाहिँ त्यहाँकै स्थानीय जुन नेवारीहरूले पनि अब उहाँलाई मन पराउनै छोडेका छन्, उहाँलाई चाहिँ मनै नपराउने र उहाँको बारेमा के के भनिरहेका छन् अहिलेको अवस्थामा उहाँलाई चाहिँ धेरै हेट चाहिँ गरिरहेका छन्, यो क्लिपमा देख्न सक्नुहुन्छ।
त्यो सुनिता डंगोल त जिरोमा गयो, 100% जिरोमा गयो, जिरोमा गयो त्यो। किन भन्नु
जिताउनु भएको उपमेयर हो?
मैले भोट हाले पनि हो उहाँले, होइन? अब चाहिँ गयो त्यो जिरोमा। यो 100% लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। यो केपी ओलीको त त्यो चाहिँ छोरी भएन त्यो, जो राम्रो काम गर्ने उसले।
काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलज्यू, तपाईँ मेयर बालेनले स्टन्ट गरे भन्नुहुन्छ, तपाईँहरूले न्यु रोडको यस्तो मुटुमा रहेको यत्रो यो खाल्डो पानी देख्नुभएको छ, जनताहरूलाई कति असुविधा भइरहेछ। तपाईँले आएर यो बनाउनु पर्यो नि, खालि बालेनले स्टन्ट गरेको देख्ने, राम्रो काम गरेकोलाई तपाईँले खालि स्टन्ट देख्ने, तपाईँले यति बनाउनु त सक्नुहुन्छ नि। तपाईँ महानगरपालिकाको उपमेयर भएको नाताले तपाईँले यति त गर्नु सक्नुहुन्छ नि, त्यसको लागि पनि बालेनकै मुख हेर्नु पर्यो।
सुनिता ए ऊ त काम छैन, ऊ झोले झोले सुनिता डंगोल झोले।
कसरी झोले त?
जबसम्म के अरे जबसम्म ओली सरकार सत्तामा आएको थिएन त्यति बेलसम्म चाहिँ मिलेर हिँड्यो बालेनसँग। जब ऊ सत्तामा आयो त्यसपछिदेखि उसले चाहिँ पुरा स्टन्ट गर्यो भनेर भन्न थाल्यो। अनि ऊ झोले नभए को झोले हुन्छ त? पार्टीको झोले त नभए के किन त्यस्तो गर्छ? मान्छेलाई ल्याएर चाहिँ सत्तामा राख्छ, के अरे त्यो निकालेर खेदेको मान्छेलाई ल्याएर चाहिँ फेरि पुनः बहाली गर्छ भने ढोका फुटाइ फुटाइ मेयरको पनि त एउटा बुझेर काम गरे होला नि, त्यस्तो पनि त्यो के अरे हुन सक्ने कुरा हो त्यो। हो त, कसैले हो त हो नि, कसले हो त? हामीले देखिरहेको छौँ, तपाईँहरूको क्यामेराले खिचिरहेको छ त्यो। किन फुटायो त्यो ढोका? भ्रष्टाचारी भनेर सिधै भनेर चाहिँ उसलाई आउट गरेको मान्छे लगेर फेरि त्यहाँ राख्यो। त्यस्तो त्यो त उसको अहमता थियो नि, सत्तामा सरकार छ उसको, होइन? उसको सरकार छ, उसको ठुने मान्ने गर्ने व्यक्ति छ माथि, उसको बाउ छ माथि, ओली बा, ऊ त नातिनी।
यो दुई जिब्रे हुनुको कारण के हो? ऊ पनि नेवार हो, म पनि नेवार हो, हैन? नेवारले नेवारको खेदो किन गरिरहेको छ भन्दा आज नेवार केही नेवार हो, पार्टीको झोले कार्यकर्ता भयो। नेवार समुदायमा म यो भन्छु, तपाईँहरू स्वतन्त्र भएर किन काम गरेर अगाडि बढ्नु सक्नुहुन्न? किन पार्टीको झोले बन्नु भइरहेछ?
साथसाथै मेयर बालेन शाहको भने प्रशंसा चाहिँ भइ नै रहेको छ। उहाँले निःशुल्क पनि शिविर उपचार चाहिँ गराइरहनु भएको छ निःशुल्क महानगरपालिकामा। साथसाथै बालेनको चाहिँ सपोर्ट गर्ने 10जना जति बालेनहरू आइदिने हो भने चाहिँ हाम्रो देश पक्कै पनि सुध्रिनेछ भनेर चाहिँ गुनासो गर्नेहरू पनि धेरै नै हुनुहुन्छ। यो क्लिप पनि देख्न सक्नुहुन्छ।
आज तपाईँको यो निःशुल्क स्वास्थ्य शिविरमा पनि मेयर बालेनको
खोजी छ, हेर्नु जहाँ पनि बालेनको खोजी छ होइन। अब देशभरि बालेनको खोजी छ अहिले त, हेर्नुहोस् देशभरि छ बालेनको खोजी।
निःशुल्क भइरहेछ कि पैसा तिरिराख्नु भएको छ?
निःशुल्क हो।
निःशुल्क पैसा तिर्नु भएको छ नि? एक रुपियाँ फ्रीमा हुँदो रहेछ त यो देशमा?
छैन। हुन्छ नि, किन नहुने? चाहे जे पनि हुन्छ नि, नचाहे केही पनि हुँदैन, चाहे जे पनि हुन्छ।
सबै फ्रीमै हुन्छ होइन सर?
सबै फ्रीमा हुन्छ, निःशुल्क।
एक रुपियाँ नि लाग्दैन।
हामीले लिएको छैनौँ।
साँच्चै भन्नु भने बालेन शाह जस्तो मान्छे चाहिँ यहाँ 10 भाइ निस्क्यो भने बल्ल नेपाल बन्ला।
प्रधानमन्त्री बनाउनु पर्छ बालेन शाहलाई।
बालेनलाई सके त बनाउनु, बालेनलाई नै बनाउनु पायो भनेदेखि मैले छोडिदिन्छु। बालेनलाई बनाउनु पायो भने त मैले छोडिदिन्छु।
आर्जु राणाको भुटानी शरणार्थी भन्नेदेखि त तपाईँले थाहा नै पाउनु भएको थियो होला भ्रष्टाचारबारे। उहाँहरूलाई न त जेल नै सजाय भएको थियो न त केही। सोही कुरा चाहिँ तपाईँको पत्रकारज्यूले चाहिँ उहाँमाथि उठाउँदा उहाँको जवाफ चाहिँ के छ? साथसाथै गगनजीले चाहिँ भाउजू होइन आर्जु राणा।
जोडिएर चाहिँ धेरै कुरा गरिरहेका हुन्छन् भाषणहरूमा, त्यो कुरा बारेमा चाहिँ के हो त? सोही सबै कुरा चाहिँ आर्जु राणासित चाहिँ पुरै कुरा खोल्ने गरेका छन् यी पत्रकारज्यूले। यो क्लिप पनि देख्न सक्नुहुन्छ।
तपाईँलाई पनि यो भुटानी शरणार्थी प्रकरणको यो लहरो तानिएर पुग्ने ठाउँ चाहिँ आर्जु देउवाकै हो। आज या भोलि कि उहाँ भाग्नुपर्छ कि जेल जानुपर्छ भन्छन्।
हेर्नुहोस्, एउटा मान्छे मलाई देखाउनुहोस् जसले चाहिँ आर्जु देउवालाई मैले पैसा दिएर काम गराएँ भनेर भनेको मान्छे देखाउनुहोस्, म मान्छु।
काम गर्नका लागि र बनाउनका लागि जानु पर्यो भने चाहिँ पहिला तपाईँको एउटा कोड नाम राखिदिएका छन्, तपाईँले सुन्नु भएको छ कि छैन?
छैन, लक्ष्मी होइन, म त महालक्ष्मी हुनु पर्यो।
लक्ष्मी देवी।
ए यही बालुवाटारमा बसेर मेरो घरमा बसेर यसो हेर्दा ओ यो ठाउँको यो, यो ठाउँको यो ठाउँको यो भन्न सक्ने हुनु पर्यो।
कङ्ग्रेसबाट सरकारमा जानेको नाम पारित गर्नलाई या मन्त्री हुनलाई तपाईँले मुन्टो नहलाउँदासम्म हुँदैन, यो त सत्य हो नि।
हो र? बाबा बाबा त्यो अक्युज होइन होइन
सार्वजनिक सञ्चार माध्यमको अन्तर्वार्तामा तपाईँलाई त महाभ्रष्ट नारीको संज्ञा दिनुभयो।
होइन होइन, अब मेरो टर्म छैन, तर I think he needs to get his head a bit examined जस्तो लाग्यो।
अर्को साह्रै शालीन, भद्र, एकदमै धेरै पढेको विद्वान सांसदले पनि त त्यही भन्नुभयो नि, दाई भाउजूबाट जोगाऊ देवरहरू भनेर।
उहाँले किन भन्नुभयो मलाई थाहा छैन। ओ होइन, ओ गुड। उहाँलाई फेमस कसले बनायो? उहाँलाई प्लानिङ कमिसनको मेम्बर कसले बनायो? शेरबहादुर देउबा। उहाँलाई महासमिति सदस्य कसले बनायो? शेरबहादुर देउबा। अनि उहाँले फेसबुकमा जहिले पनि गलत कमेन्ट कसको बारेमा लेख्नुभयो? शेरबहादुर देउबा। उहाँलाई युएनमा जागिर जानलाई बिचमा सिफारिस कसले गरिदिनु भयो? शेरबहादुर देउबा। अब के चाहिँ दिएनौँ हामीले?
जब मेसोजिनीको कुरा गर्नुभयो त्यसपछि डाक्टर तोसिबाले भन्नुभयो भ्रष्टाचारको लिङ्ग हुँदैन।
हो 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 हो, भ्रष्टाचारको लिङ्ग हुँदैन, तर ऊ चाहिँ त्यही मिसोजिनीलाई काटेर हामीले बनाएको नियम कानुनबाट आएको हो। ऊ बच्चा, उसले अहिलेसम्म थाहा छैन।
यति धेरै अध्ययन गरेको आर्जु देउवा पनि राजनीतिक शक्तिको आडमा किन आफूलाई नै बदनाम हुने यी विषयहरूमा जोडिनु पर्यो?
मलाई त होइन, तपाईँलाई साँच्चै लाग्छ कि मैले गरेको छु? मैले गरेकै छैन।
आत्मालाई साक्षी राखेर भन्नुहोस् त,
मेरो आत्मा होइन, मेरो छोराकै कसम खाएर भन्छु म कि मैले गरेको छैन, because I am not that stupid.
भन्नुहोस् एकचोटि भन्नुहोस् त, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा 1 रुपियाँ पैसा खाएको छैन।
के हो, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा एक पैसा खाएको छैन।
2 करोड चाहिँ तपाईँले लिनुभयो भनेर त्यो अडियो चाहिँ क्या
अनि अडियो, फेक अडियो मेरो मात्रै आएको छ, अर्को अरू अडियो सुन्नु भएको छैन? म दिन्छु भर्खर हो होला, मलाई त्यो थाहा छैन, म त्यो कागज खानीमा परिनँ है, म घाँस खानीमा पनि परिनँ,
प्रमाण त चपाइदिनु हुँदो रहेछ तपाईँको उसको नेताहरू त। त्यो त यति कन्फिडेन्टली बोलिरहनु भएको छ, यति confidently सबै प्रश्नको जवाब दिइरहनु भएको छ, तर शेरबहादुर देउवालाई यो प्रकरण सुने पछाडि ज्वरो आछ।
because I know I'm not. हो, र अर्को पनि म कुरा भन्छु, आएको छैन, उहाँलाई ज्वरो पनि आएको छैन। र म तपाईँलाई के भन्छु भने अर्को पनि कुरा यो पब्लिकले पनि सुनोस्, यो इन्भेस्टिगेसन नेपाल प्रहरीले मात्रै गरेको छैन, थाहा छैन।
तपाईँ टेकनारायण पाण्डेलाई श्याम गेवालीको कार्यकक्षमा भेट्न गएको होइन।
तर टेकनारायण पाण्डे होइन, किन जान्छु? Am I mad? तपाईँलाई लागिरहेको छ कि म पागल हो?
2 करोड तपाईँलाई दिएको भन्ने पनि गलत हो, मन्जु खाँडका 6 करोड दिएको भन्ने पनि गलत हो।
मन्जु खाँडको I don't know, I don't take responsibility for Manju Khan and action.
Congress केन्द्रीय सदस्य हो उहाँ।
के केन्द्र सदस्य मसँग 24 घन्टा हिँड्ने मान्छे हो र? छिरेको एभ्री डे होइन
तात्कालीन गृहमन्त्रीले टेलिफोन त फर्म्याट गर्नुभएछ, अर्को प्रमाण पत्र उहाँले जो लेखिरहनु भएको थियो त्यो पनि निल्नु भएछ, अहिले भनिसक्नुभयो म घाँस खान्न भनेर, होइन? तर टेलिफोन फर्म्याटलाई फेरि रिकभर गर्नुपर्छ भन्ने उहाँलाई थाहा भएन छ।
हो, तपाईँ हो, त्यही हो, that's why एकदमै हराउँदैन।
त्यसपछि तपाईँको निन्द्रा हराउँछ कि? ए अहिले त यी खालका पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ,
त्यसपछि म झन् खुसी हुन्छु। हो र? कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने जस्तो
ट्याङ्कीमा त लुका होला।
गाडेर राखेर पैसालाई धमिराले खाँदैन र?
साथीहरूले गर्ने हेल्प चाहिँ कति जति हुन्छ एकजनाले?
अब कहिले टिकट काटिदिन्छन् प्लेनमा?
5-10 करोड।
ओ त्यस्तो दिन सक्ने साथी को छ नेपाली कङ्ग्रेसमा? देख्नु भएको छ तपाईँले?
तपाईँ त खानदानी परिवारबाटै आउनु भएको थियो।
हो,
यी नेताहरू हिजोको दिनमा काङ्ग्रेस कम्युनिस्ट सबैका चप्पल पड्काउँदै आथे होइन, अहिले यिनीहरू 5 तारे होटलमा खान्छन्, यिनीहरूका श्रीमतीहरू कहाँ सपिङ गर्छन्, छोराछोरी कहाँ पढ्छन्, यिनले चढ्ने टोयोटा गाडी कहाँबाट आउँछ, यस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। अब लागेर के गर्ने? म त्यो अथोरिटी होइन।
यो देश चाहिँ नेताकै कारण विकास भएन जस्तो लाग्दैन?
यो देश नेताको कारण विकास नभए होइन, यो देश कर्मचारी तन्त्रको कारण विकास नभए देश।
आशिका तामाङलाई के जेल हुन लागेको हो त? उहाँले चाहिँ बेवारिसे बोलेर होइन तनाव गरेको भन्ने जस्ता चाहिँ उजुरी लागेको हुँदा चाहिँ आशिका तामाङलाई चाहिँ प्रहरी कहाँ जानु परेको छ। उहाँको यो क्लिप पनि देख्न सक्नुहुन्छ। साथसाथै जुन हाम्रो रोडहरू बनेका हुन्छन् तपाईँले देख्नु नै भएको होला, साइडमा येल्लो लेनहरू चाहिँ बनाइएको हुन्छ। यो लेन चाहिँ एकदमै टेढो बनाइदिएको हुँदा चाहिँ आशिका तामाङले त्यो रोडको साइडको लेन पनि एक्सपोज गरिदिनु भएको छ। उहाँ कुन चाहिँ इन्जिनियरले बनाउनु भएको थियो।
यो क्लिप पनि देख्न सक्नुहुन्छ।
त्यो त हामीले भनिरहेको, मैले त्यो भैयाजी भनेर भनेको चाहिँ त्यो कस्तो भने तपाईँको अब मैले एज अ दाजुभाइ जस्तो सोचेरै भनेको हो। अनि त्यो अब तराईतिर मैथिली भाषातिर अनि तपाईँको इन्डियन पनि हुन सक्नुहुन्छ उहाँ, not only Terai होइन, इन्डियन पनि हुन सक्नुहुन्छ, किनकि उहाँ इन्डियन भाषा बोलिरहनु भएको थियो क्या दुईजना आपसमा। अनि बोल्दा बोल्दै अनि उहाँहरू सल्लाह गर्दा गर्दै अनि गुट्का खाएर फाल्नुभयो उहाँले। अनि त्यो देखेर चाहिँ मैले के भैयाजी किन फाल्नुहुन्छ गुट्काको खोल भनेर त्यो भन्दाखेरि अनि त्यो कुराहरू विवाद भएको, त्यो कुरा डिलिट भइसक्यो, मैले फालिसकेँ।
ए तपाईँले कुन ठाउँबाट जानुभयो?
बोलाउनु भएको भद्रकालीमा गएँ। किन नजानु, मैले के गरेको छु र नजानलाई? बोलाएपछि सम्मान गरेर बोलाएपछि जानु पर्यो, सोधपुछ गर्नुभयो, त्यही भयो।
भनेपछि प्रहरीबाटै फोन आएको थियो?
प्रहरीबाट डिएसपी र एसपी साहबबाट फोन आएको।
फोन आएको थियो। तपाईँलाई डर लागेन प्रहरीबाट फोन आउने बित्तिकै?
त्यो अब 18 दिन अब थुनामा बसेर मान्छेलाई डर हुन्छ त भाइ।
ए अँ, डर लाग्दैन प्रहरी?
होइन, डर नराम्रो काम गर्दाखेरि डर लाग्छ। मैले नराम्रो काम मैले त्यस्तो केही गरेँ भने त्यो चाहिँ मलाई डर हुने हो। मैले अब राम्रो काम गर्दा गर्दै अब डर हुन्छ भनेको चाहिँ त्यो चाहिँ त्यो के भन्ने त्यसलाई।
तपाईँ
लाइन लाउने हेर्नु नि, यहाँबाट लाइन लगाएको यो कस्तो खालको सडक हो यो? पैसा कसरी खाने भन्दाखेरि बिचबाट पैसा खाने देख्नुभयो।